अब के हो भने कपाल खुर्किने भन्नुभयो होइन, हजुरआमाको के अरे भन्नुहोस् त।
खुर्किनु पर्यो त, परदेशमा भए पनि आफूले सके जतिको गर्नु पर्यो नि।
त्यो त हो। हजुरआमाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै।
जनै पो कहाँ थियो यार।
खै झनै त अब कता फाल्नु फाल्नु नि।
ल, परदेशको जिन्दगी होइन, अरू केही गर्नु नसके पनि यति त गर्नु सक्नु पर्यो।
त्यही त।
होइन?
हो।
यो नढोक्दिउँ होइन?
त्यो ढाक्नलाई अरू केही छैन ल।
होइन।
एकछिन।
नसके पनि होइन, अब जे जस्तो भए पनि परदेशी जिन्दगी होइन, यही हो। धेरै गर्नु नसके पनि जहाँ हुनुहुन्छ स्वर्गमा बास होस् होइन। सबै भोगेर जानुभएको छ, नाति पनाति सबै देख्नु भएको छ होइन। अनि आफ्नो सपना सब पुरा गरेर जानुभएको छ। अझै पनि राम्रो तरिकाले जानुहोस्, स्वर्गमा बास होस्। तपाईँले दिएको संस्कार, तपाईँले हुर्काएको बढाएको यो अझै हामी जहिले पनि हृदयमै राखिरहनेछौँ। अब बित्दाखेरि चाहिँ घरमा हुन पाइएन होइन, अब हात एक घुट्की पानी पिलाउन पाइएन, काँधा हाल्न पाइएन होइन, एउटा दाउरो गराउन पाइएन, तर पनि यो परदेशी नातिको तर्फबाट स्वीकार्नु होला। पूजा भने पनि तपाईँको धर्म भने पनि कर्म भने पनि जे भने पनि मेरो यही हो। जहाँ जानुहुन्छ खुसी रहनुहोला, तपाईँको आत्माले शान्ति पाओस्। हामी नाति छोरा छोरी हामी सम्पूर्ण परिवारलाई जहाँ जानुहुन्छ त्यहीँबाट आशीर्वाद दिँदै गर्नुहोला। बस अरू के भनौँ, यहाँबाट अरू यहाँभन्दा बढी के गर्न सकिन्छ र?
हजुर आमालाई।